नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा माओवादीको सशस्त्र युद्धलाई एमाले सांसद योगेश भट्टराईले हिंसात्मक द्वन्द्व भनेपछि सदनमा बाजाबाज, संसदमाथि छानबिन गर्न सभामुख घिमिरेको निर्देशन।
विधेयकहरूको मसौदा बिचौलियाहरूले ड्राफ्ट गर्ने गरेकोमा सांसद सविता गौतमको आपत्ति। संसदमा दर्ता एउटा विधेयकको ड्राफ्ट पायोनियर ल एसोसिएटले गरेको खुलासा।
भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने गरी प्रस्तावित विधेयकको सांसदले गरे विरोध, कसको निम्ति ल्याएको हो भन्दै सरकारलाई प्रश्न।
सार्वजनिक ऋण सरकारको काबुभित्र रहेको उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको दावी। ऋण लिँदा र खर्च गर्दा होसियार भने हुनै पर्ने अवस्था रहेको जिकिर।
प्रदेश सरकारको औचित्यमाथिको प्रश्न गहिरिँदै देशैभर बाढी, पहिरो, डुबान, दुर्घटना, डेङ्गी, हैजाको बढ्दो संक्रमण समस्या उठाउने थलो प्रदेश सभा भने सुनसान।
बलात्कारीहरूलाई मृत्युदण्ड दिने विधेयक ल्याउने भारतको पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीको घोषणा। 10 दिनभित्र विधेयक संसदबाट पारित गर्ने प्रतिबद्धता।
र भव्य उद्घाटन समारोहबीच पेरिस पारा ओलम्पिक सुरु। पेरिस ओलम्पिकका 35 आयोजना स्थलमध्ये 18वटाको प्रयोग हुने, नेपालबाट 2 खेलमा 3 खेलाडी सहभागी।
अब समाचार विस्तारमा। नेकपा माओवादीको सशस्त्र युद्धलाई एमाले सचिव तथा सांसद योगेश भट्टराईले 10 वर्ष हिंसात्मक द्वन्द्व भनेपछि संसदमा चर्काचर्की भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा भट्टराईले माओवादीको 10 वर्ष हिंसात्मक द्वन्द्व नभएको भए लोडसेडिङ अन्त्यको लागि 2075 साल कुर्नु नपर्ने भन्नुभएको थियो। भट्टराई बोल्दा बोल्दै माओवादी सांसद माधव सापकोटाले नियमापत्ति जनाउनु भएको थियो। त्यसपछि संसदमा चल्यो चर्काचर्की। सभामुख देवराज घिमिरेले शब्दमाथि छानबिन गर्न सचिवालयलाई निर्देशन पनि दिनुभयो। तर सांसद भट्टराईले राजनीतिक प्रतिबद्धतामा छानबिन हुन नसक्ने तर्क गर्नुभएको छ।
म कुनै दोष दिएको होइन। अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल, माननीय माधव सापकोटा के हो भन्नुहोस्, किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू, यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ। विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु।
हिंसै हो नि सभामुख महोदय,
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि।
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो यो सभामुख महोदय। हिंसा बाहेक के होइन, हिंसा हो। यो हाम्रो परिभाषा हो, उहाँले मान्नुपर्छ भन्ने छैन।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यस कारणले सभामुख महोदय मैले सकिहालेँ। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ, तपाईँ बोल्नुहोस्, अर्कालाई बोल्न नदिने पनि हिंसै हो।
मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्। यहाँ उठेका विषयमा खास गरिकन प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु र 1 मिनटभित्र मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो कुराहरू अन्त्य गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्य योगेश भट्टराई।
सचिवालयले छानबिन गरोस् सभामुख महोदय, हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले विधेयकहरूको मसौदा बिचौलियाहरूले ड्राफ्ट गर्ने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबारको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसद गौतमले विधेयकहरूको मसौदा बिचौलियाहरूले ड्राफ्ट गर्ने गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले समितिमा विधान सम्बन्धमा व्यवस्था गर्न भनेका विधेयकको दफावार छलफलका क्रममा मस्यौदा बनाउने जिम्मा कानून आयोगको भए पनि साउन 32 गते संसदमा दर्ता भएको एउटा विधेयकको ड्राफ्ट गर्ने जिम्मा पायोनियर ल एसोसिएटले गरेको पाएको जिकिर गर्नुभयो।
साउनको 32 गते जुन विधेयकहरू दर्ता भएको छ संसदमा, त्यो दर्ता भएको विधेयक भर्खरै भर्खरै थाहा भयो, त्यो चाहिँ बाहिर अन्त कतै चाहिँ ड्राफ्ट भएर आएको भन्ने कुरा आइसकेको छ। बनाउनु पर्ने त मन्त्रालयको हो जिम्मेवारी, मन्त्रालयले कानुन आयोगसँग समन्वय गर्नुपर्ने हो। तर अस्ति असारको 32 गते दर्ता भएको विधेयक संसदमा छलफलको लागि आयो र त्यसमा क्लियरली स्पष्टसँग त्यो पिडिएफको फाइलमा हामीले वेबसाइटमा गएर हेऱ्यौँ भने पायोनियर ल एसोसिएट्सले ड्राफ्ट गरेको भन्ने कुरा प्रष्ट देखिन्छ। भने चाहिँ हाम्रा विधेयकहरू कहाँ दर्ता हुँदा रहेछन्?
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासीले विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक मस्यौदामा छलफल जारी रहेको र परिमार्जन गर्ने सवालमा धेरै महत्त्वपूर्ण कुरा उठेको बताउनुभयो।
विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक मस्यौदामा हामी छलफलमा छौँ र यस सम्बन्धमा यसलाई परिमार्जन गर्ने सवालमा धेरै महत्त्वपूर्ण कुराहरू उठेको छ र अहिले छलफल चलि नै रहेकोले थप कुराहरू छलफलबाट नै सुनिश्चित हुने कुरामा म सहमत छु।
मन्त्री चौरासीले परिमार्जनका लागि छलफल नै उपयुक्त माध्यम हुने पनि उल्लेख गर्नुभयो।
नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने गरी प्रस्तावित विधेयक फिर्ता लिन सरकारलाई आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद केसीले नेपाली समाजमा निराशा बढेको र त्यसको कारण खोजी गर्दा भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्तावित विधेयक फिर्ता लिन सरकारलाई आग्रह गर्नुभएको छ। यो अत्यन्तै दुर्भाग्यपूर्ण रहेको भन्दै उहाँले प्रश्न गर्नुभएको छ, यो कसको निम्ति ल्याइएको हो? लोकतन्त्रको निम्ति, सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति वा विकासको निम्ति हो भनी प्रश्न गर्नुभएको छ।
महोदय, भर्खर ब्याङ्क अफ बडौदाको काण्डमा 37 वर्षपछि 1987को मुद्दा भर्खर अस्ति चाहिँ 3-4 दिन अगाडि फैसला भयो। त्यसमा कति दोषी भए, कति उन्मुक्ति पाए, त्यसका चर्चा हुँदैमा कसैलाई दोष लाउँदैमा तिनीहरू चाहिँ अभियुक्त हुन् अथवा अपराधी हुन् भन्ने होइन। त्यसलाई न्यायिक छानबिन र लजिकल एन्डमा पुर्याउनु पर्ने अहिलेको आवश्यकता हो। त्यसबाट चाहिँ अलमल गर्ने, त्यसलाई चाहिँ लप्पन छप्पन गरेर चाहिँ आलटाल गर्न खोज्ने अनि फेरि भ्रष्टाचार विरोधी र सुशासनको कुरा गर्ने कुरा अब नेपाली जनता पत्याउँदैनन्।
यसैगरी प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भ्रष्टाचार जस्तो कसुरमा कारबाहीको लागि हदम्याद राख्न नहुने अडान राख्नु भएको छ। उहाँले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा कसुरमा हदम्याद राखिएको आपत्ति जनाउनु भएको छ। प्रमुख सचेतक पाण्डेले भ्रष्टाचार रोक्नको लागि सरकारले व्यवहारबाटै काम गरेर देखाउनु पर्ने भन्दै कडा कानून बनाएर भ्रष्टहरूलाई कारवाही गर्न पनि सरकारलाई दबाब दिनु भएको छ। प्रमुख सचेतक पाण्डेले जनताले अनुभूति हुने गरी सरकारले सुशासनको पक्षमा काम गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ।
भोगी जनताहरूको गुनासो र भ्रष्टाचार रोक्नको लागि आवाज दिनौँ बढ्दो छ। भ्रष्टाचार कुराले रोकिँदैन, व्यवहारमा रोकिनुपर्छ, सुशासनबाट रोकिनुपर्छ, कानुनबाट रोकिनुपर्छ। जनताले आफ्नो जीवन व्यवहारमा भ्रष्टाचार रोकिएको अनुभूति गर्न पाउनुपर्छ। हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक उप छलफल चलिरहेको छ। 76 सालमा संसदमा दर्ता भएको यस विधेयकको दफा 16मा मूल ऐनको दफा 45मा संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद चन्दा कार्की भण्डारीले भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर भ्रष्टाचारीलाई उन्मुक्ति दिने वातावरण तयार गर्न लागि भन्दै आपत्ति जनाउनु भएको छ। भ्रष्टाचारीलाई उन्मुक्ति दिने वातावरण तयार गर्ने दुष्प्रयास भएको भन्दै यो आफूलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्य नहुने तर्क गर्नु भएको छ। त्यसैगरी उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार बढाउन नहुने माग गर्नुभयो।
बढाइएको छ, त्यो जनताले थाहा पाउनु नै पर्छ भन्ने मलाई लागेर पनि मैले आज यो बोल्ने जमर्को गरेको हुँ। सभामुखज्यू, त्यसैले मैले मुख्य तीनवटा कुरामा म प्रश्न गर्न चाहन्छु। सबभन्दा पहिलो त यस ऐनको दफा 16मा गरिएको 5 वर्ष हदम्यादले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने वातावरण तयार गर्ने दुष्प्रयास गरेको देखिन्छ।
सांसदहरूले सहकारी पीडितहरूको न्यायको लागि गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्।
सांसदहरूले स्थानीय तथा राष्ट्रिय समस्या समाधानका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदले शान्ति सुरक्षाको अवस्थामा सुधार ल्याउन, अराजक व्यवहार प्रदर्शन गर्नेलाई कारवाही गर्न तथा महँगी र कालोबजारी नियन्त्रण गर्न सरकारको क्रियाशीलतामा जोड दिए। बिक्री भत्किएका सडक पूर्वाधारका कारण दैनिक जसो सवारी दुर्घटनामा बढोत्तरी भई जनधनको क्षति भएकाले आवश्यक सतर्कता अपनाउन कानुनी कार्यान्वयन गराउनु पर्ने बताए।
रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका हुँदै धादिङ र रसुवाको बोर्डर सोमदाङ रुबी भ्याली हुँदै अवैध रूपमा सुन तस्करहरू बिकबिकी बढेका छन्। यसको रोकथामका लागि त्यहाँ सुरक्षा व्यवस्थापन आजसम्म हुन सकेको छैन। सीमा सुरक्षाको निम्ति पटक पटक गृह मन्त्रालयमा सीमा सुरक्षा क्याम्प व्यवस्थापन गरियोस् भनेर पनि माग गरेका थियौँ, तर आजसम्म सीमा सुरक्षा क्याम्प व्यवस्थापन गर्न सकेको छैन। जस कारणले गर्दा त्यहाँ घाँस दौरा गर्ने जनसमुदाय त्रासमय जीवन बिताउन विवश भइरहेका छन्।
2080-81मा नेपाली नागरिकता त्याग गर्ने हाराहारी 1400 पुगेछ, पछिल्लो वर्षको तुलनामा 5 गुणा बढी। दोस्रोमा 2080-81मा 70,000 नेपालीले पिआर लिएर देश छोडेका छन्। तेस्रोमा एउटा आर्टिकलले उल्लेख गर्छ, रितिँदै युवा जनशक्ति वर्षमा 5 लाख उत्पादन, 7.5 लाख विदेशी भूमिमा गुलाम। चौथोमा आर्थिक वर्ष 80-81-82को पहिलो महिना श्रावणमा 60,000 नेपाली नागरिक विदेश पलायन भएका छन्। पाँचौँमा 2080-81मा मेरो जिल्ला पर्सामा मात्र 10,000 युवाहरूले राजधानी बनाएका छन्।
गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ।
गौरा पर्व विशुद्ध एउटा सांस्कृतिक कार्यक्रम हो, एउटा संस्कृतिको परिचय पनि हो सुदूरपश्चिमको। र त्यो कार्यक्रममा जुन ढङ्गको प्रस्तुति भयो त्यो उच्छृङ्खल र अराजक व्यवहार नै थियो। र त्यो उच्छृङ्खल अराजक व्यवहार भनेको त्यो चाहे युवाले गरून्, चाहे त्यो प्रौढले गरून्, चाहे जुनसुकै लिङ्ग, धर्म, वर्ण जसले गरेको भए पनि त्यो उच्छृङ्खल उच्छृङ्खलै हो। र त्यस्तो कुरालाई लिएर संसदमा जुन कुराहरूको प्रश्न हामीले उठाउन थाल्यौँ भने हामीले मुलुकलाई र समाजको संस्कृतिलाई कतापट्टि लाँदैछौँ, यो कुरामा मैले गम्भीरतापूर्वक संसदकै ध्यान आकर्षित होस् भनेर मैले भन्न चाहेँ।
सांसदले चाडपर्वको समयमा अस्वाभाविक रूपमा मूल्यवृद्धि हुँदा नेपाली नागरिकले शास्ति खेप्नु परेका भन्दै बजारमा अनुगमन र निगरानी गर्न जरुरी रहेको बताए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक ऋण सरकारको काबुभन्दा बाहिर नभएको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा वित्तीय उत्तरदायित्व ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि सांसदले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले सार्वजनिक ऋण सरकारको काबुभन्दा बाहिर नभएको दावी गर्नुभएको छ। उहाँले मुलुकको सार्वजनिक ऋण 24 खर्ब पुगे पनि राज्यको काबुभन्दा बाहिर नभए पनि वैदेशिक ऋण लिने र ऋण लिएको पैसा खर्च गर्दा होसियार हुनुपर्ने उल्लेख गर्नुभएको छ। अर्थमन्त्री पौडेलले मुलुकको आवश्यकता र प्राथमिकताको आधारमा उच्च प्रतिफल दिने गरी ऋण लिनुपर्ने भन्दै बजेट प्रणालीलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ।
सार्वजनिक ऋणका सन्दर्भमा हामी अहिले चाहिँ करिब 24 खर्बको हाराहारी सार्वजनिक ऋणमा छौँ। तर यो म के अनुरोध गर्न चाहन्छु भने यो ऋण हाम्रो काबुभन्दा बाहिर पुग्यो भन्ने मलाई लाग्दैन। तर हामी ऋण लिने वा त्यो ऋणको रकमलाई खर्च गर्ने सन्दर्भमा होसियार हुनुपर्ने ठाउँमा चाहिँ जरुर छौँ। हामी जुनसुकै ऋण जस्तोसुकै शर्तमा लिन सक्दैनौँ। हाम्रो आवश्यकतामा, हाम्रो प्राथमिकतामा उच्च प्रतिफल दिने आयोजनाहरूमा खर्च गर्ने गरी हामीले चाहिँ ऋण लिनुपर्ने, त्यो सेलेक्टिभ हुनुपर्ने त्यो क्षणमा हामीहरू आइपुगेका छौँ।
अर्थमन्त्री पौडेलले अहिले बिना अध्ययन बहुवर्षीय ठेक्का स्वीकृतिमा रोक्न आयोजना जस्तै योजनाहरू अलपत्र अवस्थामा रहेको बताउनु भएको छ। उहाँले योजनाहरू लामो समयसम्म कार्यान्वयन हुन नसक्ने, धेरै ठूलो स्रोतको व्यवस्थापन गर्नुपर्ने तर सीमित स्रोतको व्यवस्था गरिएका र वर्षौंसम्म कार्यान्वयन नहुने प्रवृत्तिका योजनाहरूको सरकारसँग चाङ रहेको दावी गर्नुभयो।
गृहमन्त्री रमेश लेखकले सवारी दुर्घटना न्यूनीकरण हुने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। सवारी दुर्घटनामा परी पछिल्लो समय ज्यान गुमाउनेहरूको संख्या बढ्दै गइरहेको भन्दै गृहमन्त्री लेखकले बुधबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सरकारवाला पक्षसँगको छलफलमा सवारी दुर्घटना न्यूनीकरण हुने गरी काम गर्न सम्बन्धित निकायलाई सो निर्देशन दिनुभएको हो। आउने 2-3 महिनाभित्र सवारी दुर्घटनामा कमी आएको देखिने गरी सम्बद्ध पक्षले परिणाममुखी काम गर्नुपर्ने गृहमन्त्री लेखकको भनाइ छ। उहाँले गृह मन्त्रालय पनि सवारी दुर्घटनामा तानिने भएकाले आफूले सम्बद्ध पक्षलाई त्यसो हुन नदिन सचेत गराउनु परेको पनि स्पष्ट पार्नुभयो।
यो दुर्घटना न्यूनीकरणमा तपाईँहरू लाग्नुहोस्। आउने 2-3 महिनाभित्र यो दुर्घटनामा चाहिँ त कमी आएको देखिनुपर्छ, हुनुपर्छ। अब गृह मन्त्रालय त अब जोडिहाल्दो रहेछ। अब बस खस्यो, रेस्क्यु गर्न पुलिस जानुपर्छ, सशस्त्र पुलिस जानुपर्छ, नेपाली सेना जानुपर्छ, अब जोडिहाल्छ। त्यसैले यो दुर्घटना हुने बित्तिकै हाम्रो सरोकार जोडिन्छ, विपदको सरोकार जोडिन्छ हाम्रो विपद व्यवस्थापन प्राधिकरणको। त्यसो भएको हुनाले यसलाई नियन्त्रण गर्नुपर्छ पहिलो कुरा।
छलफलमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले बजार मूल्यको वृद्धि अनुसार सार्वजनिक यातायातको भाडाको समायोजन गर्नुपर्ने यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन 2080 यथाशीघ्र कार्यान्वयन गराउनका लागि पहल गरिदिन सरकारलाई आग्रह गरेको छ।
यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन 2080लाई यथाशीघ्र कार्यान्वयनका लागि आवश्यक पहल गरिदिनु हुन सादर अनुरोध गरिन्छ। 3. यातायात प्राधिकरण सम्बन्धमा यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित, उपभोक्ता, मजदुर, प्रविधि मैत्री र दुर्घटना न्यूनीकरण गर्न सरकारवाला सहितको अधिकार सम्पन्न सङ्घीय र प्रादेशिक यातायात प्राधिकरण गठन गरी भद्रगोल अवस्थामा प्रतिस्पर्धा अन्त गरी यातायात क्षेत्रलाई व्यवस्थित गर्नका लागि माननीय गृहमन्त्रीज्यू मार्फत आवश्यक पहल गरिदिनु हुन अनुरोध गरिन्छ।
महासंघले सडक दुर्घटना न्यूनीकरण र यस क्षेत्रको सुधारका लागि अधिकार सम्पन्न सङ्घीय र प्रादेशिक यातायात प्राधिकरण गठन गर्न माग गर्दै आएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा मनसुनको समयमा देखिने हैजाको हाल जनस्वास्थ्य सङ्कटका लगाउनु पर्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले हैजा महामारीका कारण निम्तिन सक्ने स्वास्थ्य सङ्कटकालको पूर्वानुमान, नियन्त्रण र द्रुत प्रतिकार्यलाई प्रभावकारी बनाउनु पर्ने भन्ने सार्वजनिक महत्वको विषयमाथिको ध्यानाकर्षणपछि मन्त्री पौडेलले जनस्वास्थ्य सङ्कटकाल लगाउनु पर्ने अवस्था नभएको स्पष्ट पार्नु भएको छ। तर संयम हुनुपर्ने स्थिति भने रहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री पौडेलले हैजा, डेंगी लगायतका जनस्वास्थ्यका चुनौतीलाई सामना गर्न सामूहिक र समन्वयात्मक प्रयास गर्ने गरी निर्णय गरी अघि बढेको पनि तर्क गर्नुभएको छ।
समुदायका सदस्यलाई हात सफाई र पानीको गुणस्तर परीक्षण सम्बन्धी अभिमुखीकरण प्रदान गरिएको जानकारी गराउन चाहन्छु। केन्द्र, प्रदेश तथा स्थानीय तहका द्रुत प्रतिकार्य टोली परिचालन भइरहेको छ। नियमित केस अनुसन्धान भइरहेको छ। प्रभावित क्षेत्रमा थप बिरामीको सक्रिय खोजी भइरहेको, केसको प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरूमा लक्षणको निगरानी भइरहेको, स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र मार्फत स्वास्थ्य शिक्षाका सामग्री तयार गरी नियमित रूपमा प्रसारण भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु।
मन्त्री पौडेलले मन्त्रालयले early warning and reporting system तथा 1115 कल सेन्टर लगायतका संयन्त्रबाट हैजा र डेंगीको निगरानी गरिरहेको जानकारी पनि दिनुभएको छ।
संघीय व्यवस्थामाथि सङ्कट आइपरेको राजनीतिक दलका नेताहरूले बारम्बार भन्ने गरेका छन्, तर संघीयतामाथि कसबाट र कसरी सङ्कट आइपरेको हो भनी उनीहरूले स्पष्ट गर्न सक्दैनन्, किनकि यसको मूल कारण नै राजनीतिक दलका नेताहरू नै हुन्। सङ्घले बनाउने कतिपय कानुनका कारण प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न उठिरहेको छ। अहिले नेपालको संघीयतामा प्रदेश संरचना नयाँ हो, तर क्रियाशील भएको 7 वर्ष भइसकेको छ, तर अझै पनि आफ्नो अस्तित्व आफै स्थापित गर्न सकेको छैन। प्रदेश तहमा रहेका जनप्रतिनिधिहरूले दूरदृष्टि राख्न नसकेको र आफ्नो अकर्मण्यता छोप्न संघलाई दोष देखाउने प्रवृत्ति मौलाएको छ। केन्द्रीय सरकार पनि प्रदेशलाई अधिकार दिन चाहँदैन भन्ने अहिलेका घटनाक्रमले स्पष्ट नै गरिसकेको छ। केन्द्रमा रहेका अधिकार अहिलेसम्म प्रदेशमा हस्तान्तरण हुन सकेका छैनन्। साझा अधिकार सूचीमा भएका अधिकार प्रयोगका लागि बनाउनु पर्ने कानुन निर्माणदेखि नै अप्ठ्यारो भइरहेको छ। लोकसेवा आयोग गठन भएको छ, तर प्रदेशलाई चाहिने जनशक्ति नियुक्त हुन सकेको छैन। प्रहरी ऐन पनि कार्यान्वयनमा आउन सकेको छैन। संविधानले राज्य शक्तिको बाँडफाँड जसरी गरेको छ त्यसको अभ्यास गर्न केन्द्र गम्भीर छैन। स्थानीय तह, प्रदेश र संघीय सरकारको बीच कतै कुनै समन्वय देखिँदैन। अहिले देशभर बाढी, पहिरो, डुबान, दुर्घटना जस्ता विपदमा परेर नागरिकले दिनदिनै जसो ज्यान गुमाउनु परिरहेको छ। डेंगी, हैजा, स्क्रब टाइफस जस्ता कीटनाशक जन्य रोगको संक्रमण पनि बढ्दो छ। उपभोग्य वस्तुको मूल्य बढेको छ। जनतालाई परेका यस्ता समस्या उठान गर्नुपर्ने थलो प्रदेश सभाहरू भने सुनसान छन्। सरकारले आफू अनुकूल सदन सञ्चालन गर्न खोज्दा नागरिकका समस्या ओझेलमा परेका हुन्। असार 8 गते बजेट पारित गरेपछि स्थगित कोशी प्रदेश सभाको बैठक बसेको छैन। राजनीतिक अस्थिरताका कारण कोशीमा प्रदेश सभाको बैठक बस्न नसकेको हो। नागरिकका समस्या समाधानमा सरकारले बेवास्ता गरेको भन्दै आलोचना सुरु भएपछि भदौ 14 गतेका लागि बैठक बोलाइएको छ। त्यस्तै मध्य प्रदेशमा पनि साउन 23 गतेदेखि प्रदेश सभा बस्न सकेको छैन। 20 सदस्यीय मन्त्रीमण्डल बनाएर आलोचित मधेस सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 राज्यमन्त्री हटाएर अहिले मन्त्री परिषदको संख्या 12मा झारे, तर प्रदेश सभा नियमित सञ्चालन गर्न सरकारले वातावरण बनाउन सकेको छैन। बागमती प्रदेशमा साउन 16 गते प्रदेश सभाको बैठक बसेपछि अनिश्चितकालका लागि स्थगित गरिएको छ। सदन नचल्दा जनताका समस्या सांसदहरूले उठाउन पाएका छैनन्। गण्डकी प्रदेशको अवस्था पनि उस्तै छ। असार 17 गते बजेट पारित भएपछि गण्डकी प्रदेशसभा अनिश्चितकालका लागि स्थगित गरिएको छ। काङ्ग्रेस र एमाले बीच भागबण्डा नमिल्दा त्यसको असर प्रदेशसभामा परेको हो। लुम्बिनीमा मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 4 गते विश्वासको मत लिएपछि 24 गतेसम्मका लागि प्रदेशसभाको बैठक स्थगित छ। प्रदेश सरकारले अझै पूर्णता पाएको छैन। सत्ता गठबन्धन दलहरू जनताका समस्या समाधान गर्न भन्दा आन्तरिक राजनीति मिलाउनमै व्यस्त छन्। सुदूरपश्चिम प्रदेश सरकार पनि सत्ताकै अलमलमा छ। दलीय खिचातानीका कारण अघिल्लो सरकारले असार 1 गते ल्याएको बजेट नै पारित भएको छैन। मुख्यमन्त्री कमल बहादुर शाह नेतृत्वको सरकारले नयाँ बजेटसम्म ल्याउन सकेको छैन। बजेट खर्च ठप्प छ, कर्मचारीले तलबसम्म पाएका छैनन्। जनताका समस्या त झन सरकारले ध्यान दिन नै सकेको छैन। कर्णाली प्रदेश सभा पनि नियमित छैन। गत असार 21 गते बजेट पास भयो। साउन 24 गतेदेखि प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित छ। यसरी हेर्दा सातै प्रदेशका प्रदेश सभाहरू कुनै न कुनै बहानामा अल्झेका छन्। सरकारलाई खबरदारी गर्ने प्रदेश सभाहरू नै बस्न नसक्दा नागरिकका आवाज कतै सुनवाई भएको देखिँदैन।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयहरूलाई सधैँ हस्तक्षेप गर्न नमिल्ने टिप्पणी गर्नुभएको छ। बुधबार मन्त्रालयमा शिक्षा पत्रकारहरूसँगको कुराकानीमा मन्त्री भट्टराईले विश्वविद्यालयलाई सधैँ हस्तक्षेप गर्न नमिल्ने टिप्पणी गर्नुभएको हो। उहाँले विश्वविद्यालयको आफ्नै छुट्टै ऐन हुने भन्दै सधैँ मन्त्रालयले निर्देशन दिइरहन नसक्ने पनि स्पष्ट पार्नु भएको छ। उहाँले मन्त्रालयले विश्वविद्यालयलाई अप्ठ्यारो पर्दा साथ दिने, सहयोग गर्ने, कमी कमजोरी औँलाइदिने भएकाले सधैँ मन्त्रालयले हस्तक्षेप गर्न नसक्ने बताउनु भएको छ। उहाँले सबै पक्ष मन्त्रालयले गर्ने भए उपकुलपति, रेक्टर, रजिस्ट्रार, विभागीय प्रमुख, पाठ्यक्रम निर्देशकहरू किन चाहियो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले नेतृत्व गर्नेको लागि पदाधिकारी बनाएर पठाएको भन्दै विश्वविद्यालय कस्तो बनाउने र कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट योजना विश्वविद्यालयसँग हुनुपर्ने तर्क गर्नुभएको छ। मन्त्री भट्टराईले विश्वविद्यालयमा राजनैतिक हस्तक्षेपको अन्त्य र समग्र शैक्षिक सुधारका विषयमा दलका शीर्ष नेताका तहका नेताहरूसँग छलफल गरेको पनि बताउनु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयभित्र भइरहेको अवस्थालाई राजनैतिक दलहरूको प्रतिबद्धता नआउन्जेलसम्म मन्त्रालयले केही पनि गर्न नसक्ने स्पष्ट पार्नुभयो।
फेरि हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन, यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो, तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैनौँ।
मन्त्री भट्टराईले सामुदायिक क्याम्पसमा काम गर्ने शिक्षकहरूको स्तर निर्धारण गर्नुपर्ने, शिक्षाको गुणस्तर, भवन, दरबन्दी, खेल मैदान, कम्पाउन्ड, शौचालय र खानेपानी लगायतको बढी माग भएको जानकारी दिनुभएको छ। पाठ्यक्रम विकास केन्द्रबाट जारी हुने समकक्षताको प्रमाणपत्र छिटो एक दिने भए पनि हुने, तर ढिलोमा 5 दिनभन्दा बढी नलगाउन उहाँले निर्देशन दिएको पनि बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। अविरल वर्षाको कारण जेठ 28 यता देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी अहिलेसम्म 210 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 29 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 46 जना, गण्डकी प्रदेशमा 56 जना, लुम्बिनी प्रदेशमा 38 जना, कर्णाली प्रदेशमा 14 जना र सुदूरपश्चिम प्रदेशमा 16 जना गरी जम्मा 210 जनाको मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 42 जना, मध्य प्रदेशमा 12 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 47, लुम्बिनी प्रदेशमा 25 जना, कर्णाली प्रदेशमा 68 जना र सुदूरपश्चिम प्रदेशमा 36 जना गरी जम्मा 272 जना घाइते भएका छन्। यसैगरी अहिलेसम्म काठमाडौँ उपत्यकामा 33 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 101 जना गरी जम्मा 215 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। कोशी प्रदेशमा 3 जना, मध्य प्रदेशमा 1 जना, बागमती प्रदेशमा 43 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी बेपत्ता भएका 52 जनाको खोजी कार्य जारी छ। बाढीको कारण 408 घर डुबानमा परेका छन्। 365वटा घर, 126वटा गोठ, 53वटा पुल, 7वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको प्रहरीले जनाएको छ। विपदका घटनाबाट 6049 घर परिवार विस्थापित भएका छन्।
उमेर हदका कारण अवकाशमा जान लागेका 5 प्रहरी अधिकृतले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्जा अनुसार विभिन्न उमेरमा हुने अवकाशलाई कार्यान्वयन नगर्न माग गर्दै उनीहरू सर्वोच्च पुगेका छन्। सर्वोच्च पुग्नेहरूमा एआईजी श्यामलाल गेवाली, डीआईजीहरू यज्ञ विज्ञ विनोद पोखरेल, केदार ढकाल, राजेशनाथ बास्तोला र इन्सपेक्टर नागेन्द्र ठाकुर हुनुहुन्छ। पद अनुसारको उमेर हदका कारण उनीहरू अनिवार्य अवकाशमा जाँदैछन्, जसका कारण प्रहरी किताबखानाले उनीहरूलाई अवकाशको पत्र समेत पठाइसकेको छ। आफूलाई पठाइएको अवकाश पत्र उमेर हदको विषयमा समेत ऐनमा उल्लेख गरेर कार्यान्वयन गराउनु भन्ने यसअघिको सर्वोच्चको फैसला अनुसार नभएको रेटमा जिकिर छ। प्रहरी किताबखानाको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत माग गरिएको छ। गेवाली यही 26 गते एआईजीको 56 वर्ष उमेर हदका कारण अवकाशमा जाँदै हुनुहुन्छ। बाँकी 4 जना पनि 30 वर्ष सेवा अवधि बाँकी रहे पनि पद अनुसारको उमेर हदका कारण त्यसभन्दा अघि नै अवकाशमा जाँदैछन्। त्यसअघि एसएसपी जीवन कुमार श्रेष्ठ सहित 21 जनाले 23 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न माग गर्दै दायर गरेको रिटमा न्यायाधीश हरि फुयालको इजलासले अवकाशमा नपठाउन अन्तरिम आदेश दिइसकेको छ। सर्वोच्चको अन्तरिम आदेश विरुद्ध सरकारले पुनरावलोकनको निवेदन समेत दिएको छ।
नेपाली सेनाको प्रधान सेनापतिमा अशोकराज सिग्देल नियुक्त हुनुभएको छ। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 24 गतेदेखि लागू हुने गरी सिग्देललाई प्रधान सेनापति नियुक्त गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा हाल नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्दै आएका सिग्देललाई राष्ट्रपतिले प्रधान सेनापतिमा नियुक्त गर्नुभएको हो। प्रधान सेनापति प्रभुराम शर्माले भदौ 24 गते अवकाश पाउँदै हुनुहुन्छ। सिग्देलले नेपाल र विदेशबाट व्यावसायिक सैन्य शिक्षा हासिल गर्नुभएको छ। शिवपुरी स्थित army command and staff college र चीनको नेसनल डिफेन्स युनिभर्सिटीबाट उहाँले ग्रेजुएट गर्नुभएको छ। नेपालको आर्मी वार कलेजबाट higher command and management course र भारतबाट डिफेन्स म्यानेजमेन्ट कोर्स पुरा गर्नुभएका सिग्देलले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कार्यशाला र व्यावसायिक सेना सेमिनारहरूमा पनि भाग लिनुभएको छ। सिग्देलले त्रिभुवन विश्वविद्यालयबाट रणनीतिक अध्ययनमा स्नातकोत्तर र चीनको नेसनल डिफेन्स युनिभर्सिटीबाट रणनीतिक अध्ययनमा स्नातकोत्तर हुनुहुन्छ। नेपाली सेनामा 37 वर्ष बिताइसकेका सिग्देलले विभिन्न पदमा रही स्वदेश तथा विदेशमा नेतृत्वदायी भूमिका समेत निर्वाह गरिसक्नु भएको छ।
नेपाल वायु सेवा निगमका 3वटा जहाज ग्राउन्डेड हुँदा उडान प्रभावित बनेको छ। वायु सेवा निगमसँग भएका 4वटा जहाजमध्ये 3वटा जहाज ग्राउन्डेड हुँदा 2 दिनदेखि अन्तर्राष्ट्रिय उडान प्रभावित बनेको हो। निगमको न्यारो बढी मंगलबार ग्राउन्डेड हुँदा काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 हाराहारी यात्रु प्रभावित भएका छन्। निगमको न्यारो बढी जहाजमा हाइड्रोलिकमा आएको समस्याको कारण सबै उडानहरू रद्द हुँदा यात्रुहरू प्रभावित बन्न पुगेका हुन्। अन्तर्राष्ट्रिय उडानको लागि निगमसँग रहेका 4 जहाज मध्ये 3 जहाज ग्राउन्डेड भएका छन्। न्यारो बढी सगरमाथामा हाइड्रोलिकमा समस्या देखिएसँगै नागरिक उड्डयन प्राधिकरणले जहाज ग्राउन्डेड गराएको छ। सगरमाथा मार्फत 156 यात्रु लिएर काठमाडौँबाट हङकङ उड्ने जहाज ग्राउन्डेड भएपछि यात्रुहरूलाई दिनभर ऱ्याडिसनको लाउन्जमा राखेर अन्य विदेशी वायु सेवाको टिकट किनेरै गन्तव्यमा पठाउने प्रबन्ध मिलाएको निगमका प्रवक्ता रमेश पौडेलले बताउनु भएको छ। उहाँले निगमले हङकङ उड्ने र आउने दुवैतर्फका यात्रुलाई निगमले अलपत्र नपारेको भन्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार होटलमा व्यवस्थापन गरिएको उल्लेख गर्नुभयो। उहाँले अन्य विदेशी जहाजको टिकट काटेर यात्रुहरूलाई गन्तव्यमा पुर्याउने काम गरेको पनि बताउनु भएको छ।
कारणले गर्दा सेड्युलहरूमा केही असर त परेको छ, तर त्यसलाई हामीले यात्रुहरूलाई अलपत्र पारियो भन्ने खालको कुरा होइन। एउटा जिम्मेवार अन्तर्राष्ट्रिय एयरलाइन्सको जुन मूल्य मान्यता हुन्छ सोभित्र रहेर यात्रुहरूलाई हामीले होटलवासको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने, रिरुट गरेर गन्तव्यमा पुर्याउने अथवा हाम्रै अर्को उडानबाट फेरि कनेक्टिङ उडान रिरुट गरेर उहाँहरूलाई गन्तव्य पुर्याउने जस्तो कार्यहरू हामीले गरिरहेको अवस्था।
निगमका अनुसार न्यारो बढी जहाजमा देखिएको समस्या अल्पकालीन रहेको भन्दै 1-2 दिनभित्र समाधान हुनेछ। निगमका प्रवक्ता पौडेलले अन्य अन्तर्राष्ट्रिय उडानहरूमा पनि जहाज ग्राउन्डेड हुने समस्या भए पनि धेरै जहाज हुँदा उडान प्रभावित नहुने गरेको दावी गर्नुभयो। उहाँले निगममा आएको समस्याको मूल जरो जहाज कमी भएको तर्क गर्नुभएको छ।
जापान सरकारले अधिकारीहरूलाई छात्रवृत्ति प्रदान गर्ने भएको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयले नेपाल सरकारलाई 41 करोड 70 लाख नेपाली रुपियाँ बराबरको छात्रवृत्ति अनुदान सहयोग उपलब्ध गराउने सम्झौता भएको हो। नेपालका लागि जापानी राजदूत किकुता युताकार र अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले सम्झौतामा हस्ताक्षर गर्नुभयो। मानव संशोधन छात्रवृत्ति जेडीएसमा जापान सरकारले सन् 2016 देखि नै सहयोग गर्दै आएको छ। अहिले तेस्रो चरणको दोस्रो तहको लागि छात्रवृत्ति उपलब्ध गराएको हो। जेडीएस अनुदानले नेपालका युवा सरकारी अधिकारीहरूलाई जापानका प्रतिष्ठित विश्वविद्यालयहरूमा 2 वर्षे मास्टर डिग्री कोर्स र 3 वर्षे डाक्टर स्तरका पाठ्यक्रमहरू उपलब्ध गराउँछ। अध्ययन पूरा गरेपछि जेडीएस फेलोहरूले सामाजिक आर्थिक विकास योजनाहरू तर्जुमा र कार्यान्वयनमा संलग्न हुने र नेपालमा नेताको रूपमा विकसित हुने साथै जापान र नेपाली बीचको मैत्रीपूर्ण सम्बन्धको विस्तार र सुदृढीकरणमा योगदान गर्ने अपेक्षा गरिएको छ।
नेपाल सरकारलाई मानव संसाधन विकासमा सहयोग गर्ने एउटा कार्यक्रम छ। 2016 देखि सुरु भएको, यो सन् 2016 देखि सुरु भएको। अहिले हामी दोस्रो फेज होइन त, तेस्रो फेजको दोस्रो ब्याचको आज हामीले साइनिङ गऱ्यौँ। यसमा चाहिँ खास गरी चाहिँ नेपालका युवा निजामती सेवाका कर्मचारीहरूलाई चाहिँ जापानको विश्वविद्यालयहरूमा मास्टर्स डिग्री र पिएचडी अध्ययन गर्नका लागि छात्रवृत्ति सहयोग जापान सरकारले गरेको छ।
उहाँले योग्यताको आधारमा इच्छुक कर्मचारीहरू 20 जना मास्टर्स र 2 जना पीएचडीका लागि गरी कुल 22 जना कर्मचारीलाई अध्ययनका लागि पठाइने बताउनुभयो। अहिलेसम्म यस छात्रवृत्तिमा 187 जना जापानमा मास्टर्स र पीएचडी गर्न गएका छन्।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले देशभित्रको स्वास्थ्य सेवा स्तरीय बनाउन आग्रह गर्नुभएको छ। भक्तपुर क्यान्सर अस्पतालको कार्यक्रममा सांसद प्रेम सुवालले देशभित्रको स्वास्थ्य सेवा स्तरीय बनाउन आग्रह गर्नुभएको हो। उहाँले नेपालको अस्पतालमा उपचार गर्दा घर खेत नै बेच्नुपर्ने अवस्था रहेको भन्दै स्वास्थ्य सेवालाई सुलभ बनाउन पनि आग्रह गर्नुभएको छ। उहाँले नेपालमा भएका अस्पतालको सेवा राम्रो नबनाउने र प्रधानमन्त्री मन्त्रीहरू उपचार गराउन विदेश जाने कुराको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जनताले उपचार गर्ने ठाउँमा नै नेताहरूले उपचार गर्नुपर्ने व्यवस्था गर्न माग गर्नुभयो।
अहिले नेपाली जनता घरखेत बेचेर रोगको उपचार गर्नुपर्छ। कतिले हामीलाई सुनाउँछन्, हाम्रो त घर जग्गै गयो उपचार गर्दा गर्दै। त्यसकारण यतातिर मन्त्रीज्यूको ध्यान जानु उपयुक्त हुन्छ र हामी मन्त्री, प्रधानमन्त्री अब अलिकति सरकारको मुख्य ठाउँमा परेपछि उपचार गर्न विदेश जाने, जनताले उपचार गर्ने ठाउँमा हामी पनि उपचार गरौँ, यहीँ देशभित्रको उपचारलाई राम्रो बनाऊँ। यो विषय हामीले संसदमा पनि उठाएका छौँ।
सांसद सुवालले आम नागरिकले खाने खानेकुरामा पनि ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
सरकारले बेलायतसँग लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि अनुदान सहयोग सम्झौतामा हस्ताक्षर गरेको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल र बेलायत सरकारबीच वर्षा र लैङ्गिक तथा मानव विकास अभिवृद्धि सम्बन्धी दुईवटा विषयमा अनुदान सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र बेलायतको तर्फबाट बेलायती राजदूतावासका विकास निर्देशक तथा उपराजदूत पिपा बिडले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार वर्षा कार्यक्रमका लागि 6 अर्ब 50 करोडको रकम रहेको छ। लैङ्गिक तथा मानव विकास अभिवृद्धि गर्ने विषयका लागि 6 अर्ब 58 करोडको सहयोग गर्ने सम्झौता भएको छ। यी कार्यक्रमहरूले जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित स्थानीय सरकार र समुदायको क्षमता अभिवृद्धि गर्नुका साथै कर्णाली, लुम्बिनी र मधेस प्रदेशमा मानव पुँजी निर्माण र आधारभूत सेवा प्रवाहमा सुधार ल्याउने उद्देश्य राखिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको कोलकाताको आरजी कार मेडिकल कलेजका एक प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याको विरोध प्रदर्शनबीच पश्चिम बंगालको मुख्यमन्त्री ममता बनर्जीले बलात्कारीहरूलाई मृत्युदण्ड दिने विधेयक ल्याउने घोषणा गर्नुभएको छ। कोलकातामा प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याको आरोपमा जनताको प्रदर्शन जारी छ। विद्यार्थीहरू सडकमा उत्रेपछि स्थिति तनावपूर्ण हुँदै गएको छ। राज्य सचिवालय अर्थात् नबन्ना भवनसम्म विरोध जुलुस निकाल्ने क्रममा आन्दोलनरत विद्यार्थी र प्रहरीबीच झडप भएको र त्यस मामिलामा मुख्यमन्त्रीको ममताको राजीनामाको माग बढिरहँदा यो अभिव्यक्ति आएको हो। मुख्यमन्त्री ममताले आगामी साता संसदको बैठक बोलाएर बलात्कारीलाई मृत्युदण्डको सजाय दिने गरी 10 दिनभित्र विधेयक पारित गर्ने, विधेयक गभर्नरलाई पठाउने योजना सुनाउनु भएको छ। गभर्नरले विधेयक स्वीकृत नगरे राजभवन बाहिर आन्दोलन गर्ने ममताको भनाइ छ।
इजिप्टले पश्चिमी मरुभूमिमा नयाँ तेल खानी भेटाएको घोषणा गरेको छ। इजिप्टको खाल्डा पेट्रोलियम कम्पनीले पश्चिमी मरुभूमिको कालाप्सा विकास क्षेत्रमा नयाँ तेल खानी पत्ता लागेको घोषणा गरेको हो। इजिप्टियन जनरल पेट्रोलियम कर्पोरेसन र युएस अपाचे कर्पोरेसन बीचको संयुक्त उद्यम खाल्डा पेट्रोलियम कम्पनी तेल खानीको इनारलाई प्यालेओजोइक बालुवामा 270 फिट ड्रिल गरेर परीक्षण गरिएको बताइएको छ। 1 इन्च उत्पादन ओपनिङमा रिकभरी प्रतिदिन 7165 ब्यारेल तेल 44 डिग्रीको गुणस्तर र सम्बन्धित ग्यासको 23 मिलियन घन फिट छ। यिनीहरूको बिजुली लगतहरूले पालेओजोइक कम्पोनेन्टमा पेट्रोलियमको प्रमाण पनि देखिएको छ, जसको कुल नेट मोटाई 462 फिट थियो। इजिप्टको पेट्रोलियम र खनिज संसाधन मन्त्रालयले इजिप्टियन नेचुरल ग्यास होल्डिङ कम्पनीले भूमध्य सागर र नील डेल्टामा 12वटा ब्लकहरूमा प्राकृतिक ग्यास र कच्चा तेलको अन्वेषण उत्पादनका लागि नयाँ अन्तर्राष्ट्रिय टेन्डर पनि आह्वान गरेको छ। जुलाईमा इजिप्टले आर्थिक वर्ष 2024-25 मा 1.2 बिलियन अमेरिकी डलरको कुल लगानीको साथ ग्यास र तेलका लागि 110 अन्वेषण इनारहरू ड्रिल गर्ने योजना घोषणा गरिसकेको छ। इजिप्टले हालैका वर्षहरूमा देशमा ठूला खोजहरूपछि तेल र तरल प्राकृतिक ग्यासको लागि क्षेत्रीय व्यापार केन्द्र बन्ने आशंका राखिएको छ, जसमा भूमध्य सागरको जोहर ग्यास क्षेत्र पनि समावेश छ, जसमा अनुमानित 30 ट्रिलियन घनफिट ग्यास छ।
अब पालो खेल समाचारको।
भव्य उद्घाटन समारोहका बीच पेरिस पारा ओलम्पिक सुरु भएको छ। पेरिस ओलम्पिक 2024 को सफल आयोजनापछि पारा ओलम्पिकको आयोजना हुन लागेको हो। पाराका नयाँ पुस्ताका खेलाडीसँगै पुरानाको पनि उल्लेखनीय सहभागिता रहेको प्रतियोगिताको अधिकांश खेल त्यही स्थानमा आयोजना हुनेछ, जहाँ पेरिस ओलम्पिकका प्रतिस्पर्धाहरू भएका थिए। पेरिस ओलम्पिकका 35 आयोजना स्थलमध्ये 18मा यसपल्टको पारा ओलम्पिकमा प्रयोग हुनेछ। प्रतियोगिता सेप्टेम्बर 8 सम्म चल्नेछ। पारा ओलम्पिकका आयोजना स्थलहरूमध्ये एक ग्रान्ड प्यालेस रहेको छ। त्यहाँ फेन्सिङ र तेक्वान्दोको खेल हुनेछन्। यस्तै ला डिफेन्स एरिनामा 141 वटाको लागि पौडीको खेल हुनेछ। स्टेट डी फ्रान्समा ट्र्याक एन्ड फिल्डका खेलहरू हुनेछन्। उद्घाटन समारोह भने प्यालेस डे ला कोनकोर्ड स्क्वायरमा भएको हो। यही पेरिस ओलम्पिकको स्केट बोर्डिङको खेल भएको थियो। सो फ्रान्सको मध्य भागमा रहेको छ। पेरिस ओलम्पिकको उद्घाटन समारोह सेन नदीमा भएको थियो। त्यसलाई पछ्याउँदै पारा ओलम्पिक पनि पहिलो पटक मुख्य रङ्गशाला बाहिर गरेको हो। पारा ओलम्पिकको द्वीप इङ्ल्यान्डको स्टोक म्यान्डेभिलामा रहेको छ। यसलाई पारा ओलम्पिकको जन्मस्थल मानिन्छ। त्यहाँबाट च्यानल टनेल हुँदै पारा ओलम्पिक द्वीप फ्रान्स ल्याइएको हो। पारा ओलम्पिकको उद्घाटन समारोहका निर्देशक थोमस जोली नै हुन्। उनले नै ओलम्पिकको उद्घाटन समारोह पनि निर्देशन गरेका थिए। प्रतियोगिताको क्रममा व्हीलचेयर मैत्री 1000 विशेष ट्याक्सीको व्यवस्था गरिएको छ। यस्तै आयोजकका अनुसार पारा ओलम्पिकका 19 लाख टिकट पनि बिक्री भइसकेका छन्।
पेरिस पारालिम्पिक 2024 को पहिलो चरणमा नेपाली तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले भेनेजुएला तथा भरत सिंह महताले जापानी प्रतिद्वन्दी पाएका छन्। खेलको ड्रबाट दुवै खेलाडीको प्रतिद्वन्दी टुङ्गो लागेको हो। आज भरतले जापानका मित्सुया तानाकासँग खेल्नेछन्। उनको प्रतिस्पर्धा K44 category अन्तर्गत पुरुष 58 केजी मुनिमा जम्मा 12 खेलाडी छन्। भरत वाइल्ड कार्ड मार्फत पेरिस पारालिम्पिकका लागि छानिएका हुन्। K44 क्याटेगोरीकै महिला 57 केजी मुनिमा पलेसाले भेनेजुएलाकी भलेरिया मोलारस विरुद्ध शुक्रबार खेल्नेछन्। यो प्रतिस्पर्धामा 11 खेलाडी छन्। पहिलो चरणमै पराजित हुने खेलाडीलाई रिपाचेज खेल्ने अवसर मिल्ने छैन। पलेसा भने छनौट चरणमा पार गर्दै पेरिस पारालिम्पिकमा नेपालको प्रतिनिधित्व गर्न लागेका हुन्। गत चैतमा चीनको ताइयानमा भएको एसियाली छनौट प्रतियोगितामा स्वर्ण जित्दै पेरिस पारा ओलम्पिकमा सहभागी निश्चित गरेकी हुन्। छनौट चरण पार गर्दै पारालिम्पिक खेल्ने पलेसा पहिलो नेपाली खेलाडी हुन्। पदकको आशा गरिएकी पलेसासँग टोकियोको पारा ओलम्पिक पनि खेलेको अनुभव छ। त्यति बेला पलेसा काँस्य पदक भिडन्तमा चीनकी खेलाडीसँग पराजित भएकी थिइन्। नेपाली पारा तेक्वान्दो टोली इङ्ल्यान्डको म्यान्चेस्टरमा एक महिनाको प्रशिक्षणपछि जुलाई 25 तारिकमा पेरिस पुगेको हो। पेरिस पारा ओलम्पिकमा पलेसा र भरतसहित पौडीका भीमबहादुर कुमारले पनि प्रतिस्पर्धा गर्दैछन्। उनी पुरुष 50 मिटर फ्रीस्टाइलमा सहभागी हुनेछन्।
घरेलु टोली नेपाललाई स्तब्ध पार्दै बंगलादेशले दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि जितेको छ। 7-2बाट स्थित एन्फा कम्प्लेक्समा बंगलादेशले 4-1 गोलको फराकिलो गोल अन्तरको जित दर्ता गर्दै पहिलो पटक साफ अन्डर 20 को उपाधि जितेको हो। बंगलादेशको जितमा मेराजुल इस्लामले 2 तथा PS Nova Hussain राहुलले 1-1 गोल गरेका छन्। नेपालको लागि समीर तामाङले सान्त्वना गोल गरे भने पहिलो हाफको इन्जुरी समयमा बंगलादेशले अग्रता लियो। मेराजुल इस्लामले पेनाल्टी क्षेत्रको ठिक बाहिरबाट फ्री किकमा उत्कृष्ट गोल गरेका हुन्। दोस्रो हाफको 56 मिनेटमा बंगलादेशले अग्रता दोब्बर पारेको छ। असादुल इस्लामले बायाँ ब्याङ्कबाट दिएको क्रसमा असादुल मुल्लाले दिएको ब्याक हेडरलाई अनमार्क रहेका मिराजुल इस्लामले गोल गरेका छन्। 71 मिनेटमा बंगलादेशले अर्को गोल थप्यो भने यसपटक मिराजुलको पासलाई मोहम्मद हुसेन राहुलले नियन्त्रणमा लिँदै पेनाल्टी क्षेत्रको ठिक भित्रबाट सुन्दर फिनिस गरेका छन्। 80 मिनेटमा नेपालको लागि समीर तामाङले गोल गर्दै नेपालको लागि आशा जगाएका थिए, तर इन्जुरी समयमा पियास नोभाले गोल गर्दै बंगलादेशको जित सुनिश्चित गरेका हुन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा माओवादीको सशस्त्र युद्धलाई एमाले सांसद योगेश भट्टराईले हिंसात्मक द्वन्द्व भनेपछि सदनमा बाजाबाज, संसदमाथि छानबिन गर्न सभामुख घिमिरेको निर्देशन।
विधेयकहरूको मसौदा बिचौलियाहरूले ड्राफ्ट गर्ने गरेकोमा सांसद सोभिता गौतमको आपत्ति। संसदमा दर्ता एउटा विधेयकको ड्राफ्ट पायोनियर ल एसोसिएटले गरेको खुलासा।
भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने गरी प्रस्तावित विधेयकको सांसदले गरी विरोध, कसको निम्ति ल्याएको हो भन्दै सरकारलाई प्रश्न।
सार्वजनिक ऋण सरकारको काबुभित्र रहेको उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको दावी। ऋण लिँदा र खर्च गर्दा होसियार भने हुनै पर्ने अवस्था रहेको जिकिर।
प्रदेश सरकारको औचित्यमाथिको प्रश्न गहिरिँदै देशैभर बाढी, पहिरो, डुबान, दुर्घटना, डेङ्गी, हैजाको बढ्दो संक्रमण समस्या उठाउने थलो प्रदेश सभा भने सुनसान।
बलात्कारीहरूलाई मृत्युदण्ड दिने विधेयक ल्याउने भारतको पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीको घोषणा। 10 दिनभित्र विधेयक संसदबाट पारित गर्ने प्रतिबद्धता।
र भव्य उद्घाटन समारोहबीच पेरिस पारा ओलम्पिक सुरु। पेरिस ओलम्पिकका 35 आयोजना स्थलमध्ये 18वटाको प्रयोग हुने। नेपालबाट 2 खेलमा 3 खेलाडी सहभागी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।